चीनले अब विश्व राजनीतिमा स्पष्ट रूपमा आफ्नो शक्ति देखाउन थालेको छ। शी जिनपिङले मध्यपूर्वमा बढ्दो तनावका बीच चार सूत्रीय शान्ति प्रस्ताव अघि सार्दै सन्देश दिनुभएको छ। विश्व अब एक ध्रुवीय नियमले होइन, सन्तुलित शक्तिबाट चल्नुपर्छ। बेजिङमा अबुधाबीका क्राउन प्रिन्ससँगको भेटमा प्रस्तुत गरिएको प्रस्ताव केवल कूटनीतिक औपचारिकता थिएन, यो चीनको रणनीतिक घोषणा थियो। शान्तिपूर्ण सहअस्तित्व, सार्वभौमिकताको सम्मान, विकास, सुरक्षा सन्तुलन र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित व्यवस्था, यी चार बुँदा मार्फत चीनले आफूलाई नयाँ विश्व व्यवस्थाको संरक्षकको रूपमा प्रस्तुत गरेको छ। त्यसपछि आएको सन्देश अझै कडा थियो, जंगलको कानुन अब स्वीकार्य हुँदैन। यो भनाइले चीनले सिधै अमेरिकाको नीतिमाथि प्रश्न उठाएको छ। शक्तिशाली देशले जे मन लाग्यो त्यही गर्ने समय सकिँदै गएको सङ्केत चीनले दिएको छ। यता मैदान भने हर्मुज स्ट्रेटमा तातिरहेको छ। अमेरिकाले नाकाबन्दी लागू गरेको पहिलो दिनमै चिनिया ट्याङ्कर रिच स्टार्लीले करिब 2,50,000 ब्यारेल मिथानोल बोकेर त्यो मार्ग पार गर्नु सामान्य घटना होइन, यो प्रत्यक्ष चुनौती हो। प्रतिबन्धकै बीच यस्तो कदम चाल्नुले चीन पछि हट्ने मनस्थितिमा छैन भन्ने प्रष्ट देखिन्छ। हर्मुज स्ट्रेट केवल एक समुद्री मार्ग होइन, यो विश्व ऊर्जा प्रणालीको नाडी हो। यहाँ तनाव बढ्नु भनेको तेल बजार हल्लिनु हो र तेल हल्लिनु भनेको विश्व अर्थतन्त्र हल्लिनु हो। नेपाल जस्तो आयातमा निर्भर देशका लागि यसको असर झन गम्भीर हुन्छ। इन्धन महँगो हुन्छ, ढुवानी खर्च बढ्छ, बजार मूल्य चर्किन्छ र अन्तत यसको भार सामान्य नागरिकले बोक्नुपर्छ। अब स्थिति स्पष्ट छ, यो केवल क्षेत्रीय तनाव होइन, यो दुई महाशक्ति बीचको खुला शक्ति प्रदर्शन हो। चीन कूटनीति र साहसिक कदम मार्फत अघि बढिरहेको छ भने अमेरिका दबाव र नियन्त्रण मार्फत आफ्नो प्रभुत्व कायम राख्न खोजिरहेको छ।